पुरै पानी पनि सुकिसक्यो भने यार। पानी भरि थियो यो बिनेटोमा चाहिँ, खन्दा खन्दै सुकिहाल्यो। हेलो साथीहरू नमस्ते, स्वागत छ फेरि पनि एक नयाँ भ्लगमा। अनि अहिलेको टाइम चाहिँ कति बिहानको 5 बजी छ होला। 5 बजी हिँडेको घरबाट ठ्याक्कै 5:10 कति भयो होला। अनि हामीहरू चाहिँ आँसी सासी समातेर खेतमा गहुँ काट्न जाँदैछु साथीहरू। अब चाहिँ हाम्रो यता गहुँ काट्ने चुट्ने सिजन लागिसक्यो है। अब चाहिँ काम धमाधम, गहुँ काट्यो चुट्यो, त्यसपछि हलीले बायो खेत होइन, अनि रोप्यो, त्यही हो काम चाहिँ सुरु भइसक्यो साथीहरू। अँध्यारो पनि अँध्यारो छ है, खासै राम्रोसँग उज्यालो त भएन, हल्का हल्का किरिमिरे किरिमिरे उज्यालो भइरहेछ। पैटाइनौ तिमी। ल अब चाहिँ हामी हाम्रो खेतमा पुगिसक्यौँ साथीहरू। यही हो हाम्रो खेत। आहा ल हात जोड्नुपर्छ है, सुरुमा चाहिँ भगवान्को पूजा गर्नुपर्छ स्टार्ट गर्नुभन्दा चाहिँ। आज हाम्रो पहिलो दिन होइन त बुढी, यो पुरै काट्ने त होला नि। ल अब चाहिँ म पनि काट्छु है। यहाँतिर अलि निको र गहुँ आँसी लागिरहेको छैन यार, हेर्नु त। यसलाई चाहिँ फुलो सुलो भनेर च्वाट अनि चुड्ने बेला चढाइ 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 गरेर चुड्नुपर्छ है त। यो चाहिँ कहिले चुड्नु लागि हुन्छ बुढी? भोलि चुड्न लागि हुन्छ यो चाहिँ। ओहो ल साथीहरू, गहुँ काट्दा काट्दै उज्यालो भएछ है अब चाहिँ। अनि धेरै छ, थोरै काट्यौँ हामीले, यति काटेका छौँ है। अझ त्यहाँ पर चारसम्म काट्नु छ। यो खेत चाहिँ हाम्रो सबैभन्दा ठुलो हो क्या, होइन सबैभन्दा ठुलो चाहिँ हाम्रो घरको मुनि छ। अनि यो चाहिँ त्योभन्दा सानो 1.5 नालीको, यो 2 नालीको खेत चाहिँ हाम्रो घरको तल मुनि छ। गाउँमा अब हाम्रो गाउँहरू चाहिँ यत्रो नै हुन्छ खेतहरू होइन, खासै ठुलो हुँदैन। तराईको जस्तो बिघा बिघाको होइन, त्यत्रो त्यत्रो खेत हुँदैन हाम्रो, सानो सानो 1 नाली 2 नाली बढीमा 3-4 नालीको हुन्छ गाउँघरमा, यति हो। गहुँ चाहिँ कस्तो मजाले पाकेको छ यार। यो चाहिँ देशी गहुँ हो साथीले हामीहरूले लगाएको है। हेर्नु त यतापट्टि चाहिँ खासै छैन गहुँ, सानो सानो बालाहरू छन् गहुँको चाहिँ। गहुँ चाहिँ खासै हुँदैन क्या हाम्रो गाउँघरतिर, हुने भनेको धान जौ कोदो, कोदो त लाएन, कोदो लाउँदैन हामीहरू। अनि मकै पनि हुन्छ, मकै पनि लगाउँदैनौँ। धान भयो, जौ अलिकति मात्र लगाउँछौँ। जौ र धान त कति हुन्छ कति हुन्छ।
राम्रो फल्छ। गहुँ चाहिँ फल्दै नफल्ने कि, पहिले चाहिँ कति राम्रो फल्थ्यो होइन। यो खेतमा चाहिँ हाम्रो लगभग एक कट्टा जति हुन्थ्यो पहिला पहिलामा चाहिँ होइन। अहिले किन हो होइन, यो मौसम परिवर्तन भएर हो कि खै कुन्ने केले हो, खास चाहिँ हुँदैन भने यार। पहिले चाहिँ कति फल्थ्यो है। है क्या? ए स्टार्ट हो।
धान त उडान्दा।
लास्टै। ल साथीहरू, यो चाहिँ हाम्रो बिन्नाटो है, धानको बिउको लागि रेडी हुँदैछ। यो चाहिँ यता छ बाउसो, हामी चाहिँ यसलाई बाउसो भन्छौँ। अब तपाईँहरूकोतिर के भन्छ कुन्नी यसलाई। यसले चाहिँ अब ड्यामा ड्याम खनेर अनि मही सोही लगाएर यसलाई चाहिँ पिटेर च्वाट्ट तरिकाले अब चाहिँ बिउ छर्ने बेला भइसक्यो होइन। अनि भोलिसम्म बिउ छर्नुपर्छ, बेलुका या भोलि बिहान बिउ छर्नुपर्छ यसमा चाहिँ धानको। सो त्यही होला। अब चाहिँ मैले सटासट खनिहाल्छु होइन। ऊ त्यहाँ गहुँ काटेर पनि भ्याइयो, भर्खर गहुँ काटेर आएँ म चाहिँ। बुढी चाहिँ पुल्ला बाँध्दैछ, पुल्ला बाँध्न मात्रै बाँकी छ भने अनि त्यसपछि बुढी पनि आउँछ। ल अब लास्ट थाक्यो यार, आधी चाहिँ खनियो, अझै आधी खन्न बाँकी छ। यहाँसम्म चाहिँ खनियो होइन, यहाँदेखि उतासम्म चाहिँ खन्नु छ अझै। ल साथीहरू, अब चाहिँ मैले बिन्नेटो खनेर सकिहालेँ होइन। पुरै पानी पनि सुकिसक्यो भने यार, पानी भरि थियो यो बिन्नेटोमा चाहिँ, खन्दा खन्दै सुकिहाल्यो। अहिले चाहिँ पानी लगाएको छु, अब अलिकति पानी हुन दिन्छु यसमा चाहिँ। अनि पानी भइसकेपछि चाहिँ मही लगाएर चाहिँ यसलाई यताउति यताउति गर्नुपर्ने हुन्छ यो माटोलाई चाहिँ होइन, यो हिलोलाई चाहिँ। अनि पछि हाम्रो बिउ छर्नलाई रेडी हुन्छ। यो चाहिँ धानको बिउ छर्नलाई रेडी पार्नलाई हो। भरे बेलुका या भोलि बिहान चाहिँ बिउ छर्नुपर्ने हुन्छ हामीले। त्यो ल अब चाहिँ म पानी हुन दिन्छु, त्यति जेलसम्म चाहिँ म पर्खिबस्छु। उता जानु पऱ्यो हल्का, अलिक पानी बढी लाउनु पऱ्यो कि यार, छिटो हुन्छ नि त होइन। अलि पानी म बढी लाउँछु, अनि छिटो गरिसकेपछि यताउति यो हिलोले चाहिँ यताउति गरिसकेपछि चाहिँ मही लगाइसकेपछि म चाहिँ घर जान्छु होइन। अनि फ्रेस हुनु पऱ्यो, नुहाउनु पऱ्यो। त्यही हो ल।